छोडेर जान म पनि पाउँदिनँ, लक्ष्मीकुमार सुवेदीले पाउनुहुने छैन, नानुमाया पराजुलीले पनि पाउनुहुने छैन, तपाईँहरू पनि पाउनुहुने छैन। कुनै उपलब्धि पनि हामी जाँदैनौँ। एक दुई उपलब्धि लिएर हाम्रा पूर्व सहमतिहरू कार्यान्वयन गर्न जाँदैछौँ। यही उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक कर्मचारी, लाखौँ शिक्षक कर्मचारी मित्रहरूलाई, साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत। धन्यवाद।
धन्यवाद उपाध्यक्ष। हाम्रो यस नेपाल शिक्षक महासंघ आन्दोलन परिचालन समितिलाई गुहेश्वरी माध्यमिक विद्यालय सिनामंगलका शिक्षक परिवारबाट सहयोग स्वरूप 28,500 रु श्री मेघबहादुर बन्जारा सर मार्फत प्राप्त भएकोले नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट गुहेश्वरी माविका सिनामंगलका सम्पूर्ण शिक्षक परिवारलाई हार्दिक धन्यवाद र मेघबहादुर सरलाई पनि विशेष धन्यवाद। उक्त रकम आदरणीय अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू, गर्मी छ भए पनि हामी आन्दोलनमा आएको हो। त्यसकारणले जोस जाँगरका साथ नारा लगाउनका लागि म सम्पूर्ण उपस्थित शिक्षक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर।
भिडियो
शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। पुरानो शिक्षा ऐन खारेज गर।
शिक्षक के भन्छन्? नेपाली शिक्षक के भन्छन्? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? शिक्षा कर्मचारी एकता जिन्दाबाद, शिक्षा कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद।
लामो शैक्षिक हडताल गरेका छौँ र तद अनुकूलकै हामीले चाहिँ उपलब्धि पनि लिएर जानेछौँ, यसमा कुनै शङ्का छैन। तपाईहरुलाई लाग्दो हो नेपाल शिक्षक महासंघले अहिलेसम्म यत्रो दिनसम्म आन्दोलन गरेको छ, उपलब्धि खै भन्ने लाग्दो हो। नेपाल शिक्षक महासंघले गरेको यो आन्दोलनका कारण आज अझै पनि 2-3 वर्ष नआउने विद्यालय शिक्षा ऐन करिब करिब अन्तिम अन्तिम चरणमा शिक्षा उपसमितिबाट अन्तिम अन्तिम चरणमा पुगेको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको लाखौं शिक्षकहरूतिर हेर्दै त्यो उपसमितिका मान्यज्यूहरूले आफ्नो मस्यौदालाई अन्तिम रूप दिन थाल्नु भएको छ। यसर्थ दिनानुदिन दिनका दिन उपलब्धि भइरहेको छ, किनकि हामीले विद्यालय शिक्षा ऐन नलिकन यो आन्दोलनबाट फर्किन्नौँ भनेर हामीले कसम खाएका छौँ।